सात बुँदे सहमतिको जगमा टेकेर नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ गठबन्धन बनाएर सत्ता सम्हालिरहेका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले नियुक्ति भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यही अनुसार प्रधानमन्त्री ओलीले आइतबार संसदबाट विश्वासको मत लिनेछन्। उनले दुई तिहाई भन्दा बढी हाराहारीमा विश्वासको मत पाउने निश्चित जस्तै छ। संसदको प्रमुख दल नेपाली काङ्ग्रेस र दोस्रो दल एमाले मिलेर बनेको इतिहासकै शक्तिशाली सरकारका रूपमा हेरिएको छ। त्यसैले पनि ओली सरकारबाट धेरै अपेक्षा गरिएको छ।
अब योभन्दा शक्तिशाली सरकार यो संसदबाट निर्माण हुने सम्भावना छैन। वर्तमान संसदको संरचना जुन प्रकारको छ, सबभन्दा बलियो सरकार अहिले बनेको छ। अब यो सरकारले पनि दिन सकेन, गर्न सकेन भने निराशाको स्तर धेरै बढ्न सक्छ। तर मलाई लाग्छ यो गर्छ होला। यो सरकार अहिलेसम्म यसपटक बनेका सबै सरकारहरूभन्दा यो अलिकति स्थिर पनि छ र गतिलो पनि छ। जुन तरिकाका जुन विषयहरू चर्चामा छन्, संविधान संशोधन लगायतका मुद्दाहरू, त्यसमा यदि गम्भीरतापूर्वक काम गर्ने सोच छ भने मलाई लाग्छ यो सरकारले स्थिरता दिन्छ।
2015 सालमा बीपी कोइरालाको नेतृत्वमा बनेको काङ्ग्रेसको दुई तिहाई बहुमतको सरकार र 2074 सालमा बनेको तत्कालीन नेकपाको झन्डै दुई तिहाई बहुमतको सरकार समेत आफ्नो समय अवधि अगाडि नै ढलेको इतिहास पनि छ। त्यसैले काङ्ग्रेस र एमाले बीचको गठबन्धन सरकारको भविष्यमाथि पनि शङ्का गर्ने ठाउँ छ। तर पटक पटक मुलुकलाई अस्थिर बनाएका यिनै दलहरूलाई अब भने कुनै पनि बहानामा फेरि अस्थिरता मचाउने छुट छैन।
विश्वासको मत पनि लिँदैछ सरकारले। विश्वासको मत लिइसकेपछि एउटा स्पिड पक्रेर सरकारले काम गर्ने, यिनीहरू चाहिँ कुन गतिला मान्छे हुन् त भनेर शङ्का गर्ने अवस्था छ। त्यो भनेको हिजोका हाम्रा कामहरू, हाम्रा भन्नाले जसले सरकार चलाए, सरकार चलाउनेहरूले गरेका कमी कमजोरीको कारणले गर्दा हो। त्यस कुराबाट हामी अलग रहेर यो सरकारलाई सफल पार्नका लागि, यो सरकार असफल हुने छुट छैन। अब पनि असफल भयो भने त अब कसको चाहिँ सरकार बन्छ त यहाँ नेपालमा? दुईटा ठुल्ठुला दलहरू मिलेर सरकार बनेको अवस्था छ भनेपछि यस कुरालाई चाहिँ हामी जनतामा आशावादिता जगाउने गरी काम गर्छौँ।
काङ्ग्रेस एमाले राज्य सत्ता सञ्चालन गर्न संविधान संशोधनदेखि शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरेका छन्। दुई ठूला दलबीचको सहमतिले तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र भने सशङ्कित छ। सत्ता बाहिर रहेका दलहरूसँग मिलेर सरकारलाई चुनौती दिने माओवादीको रणनीति छ।
मुखले चाहिँ सुशासन भन्ने, तर प्र्याक्टिसमा चाहिँ के हो त भन्दा सुशासन होइन कि भ्रष्टाचारलाई चाहिँ बढावा दिने, के अर्थ भयो र? त्यस्तोको त चाहिँ केही अर्थ हुन्छ जस्तो लाग्दैन। तर पनि फेरि पनि हामी विपक्षमा बसेर अरू दलहरू पनि विपक्षमा भएका दलहरूसँग मुद्दा मिल्दासम्म हामीलाई चाहिँ उनीहरूलाई पनि लिएर जनताका आवाजहरू उठाउने बारेमा चाहिँ लाग्ने गर्छौँ।
प्रतिनिधि सभामा सरकार सञ्चालनका लागि 138 सांसदको समर्थन आवश्यक पर्छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीमा दावी गर्दा काङ्ग्रेस एमालेका गरी 166 सांसदको समर्थन रहेको पत्र राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएका थिए। यसबाहेक ओलीलाई जसपा, लोसपा, जनमत पार्टी, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टीले पनि विश्वासको मत दिने भएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईका लागि 184 जना सांसद आवश्यक पर्छ। अहिलेसम्मको अङ्कगणित हेर्दा प्रधानमन्त्री ओलीले दुई तिहाई बढी सांसदको समर्थन पाउने देखिन्छ।